हर्क साम्पाङ संसदबाट जुरुक्कै उठेर निस्किए होइन? बालेन शाहले चाहिँ जो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ उहाँले चाहिँ सम्बोधन गर्नुपर्ने वा जवाफ दिनुपर्ने ठाउँमा उहाँ अनुपस्थित भइसकेपछि उनी जुरुक्कै उठेर निस्किए। यो उहाँको निस्काइले दिन खोजेको सन्देश चाहिँ के रहेछ, अलिकति बताइदिनुहोस् न, यहाँबाट जाउँ त आज हामी।
जब प्रधानमन्त्री प्रधानमन्त्रीको भूमिकामा नरहेर संसदलाई रौँ बराबर नगन्ने अवस्थामा पुग्नुभयो, सांसदहरूलाई ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कर झार पत्कर सम्झेर यी लाचार छायाहरूलाई त ह्याकुलाले पेलिन्छ, यी भने केही पनि होइनन्, भेडा बाख्रा सरह हुन् भनेर दुर्व्यवहारपूर्ण ढङ्गले संसद छलेर भागी भागी हिँडिसकेपछि जवाफदेहिता हुनुपर्ने प्रधानमन्त्रीले संसदमा नाकमुखै नदेखाउने अवस्था भएपछि अब स्वाभाविक हो, प्रतिपक्ष दलका नेतालाई संसद बहिष्कार गर्ने संवैधानिक अधिकार छ। संसदीय ऐन कानुन नियमावलीले रोस्टम घेर्ने अधिकार पनि दिएको छ, विमतिको अधिकार दिएको छ, अस्वीकृतिको अधिकार दिएको छ। त्यो कानुनी अधिकार प्रयोग गर्दै खोइ प्रधानमन्त्री अब प्रधानमन्त्री रहनु भएन, नैतिक हिसाबले उहाँ स्खलित हुनुभयो भन्ने बुलन्द आवाज उठाउँदै जुन सदनमा सभामुख सभामुख जस्ता छैनन्, सभामुख कम रासोपाको कार्यकर्ता नेता बढी देखिन्छन्, हो त्यो संसद अब गरिमामय बनाउने भूमिकामा रहनुपर्ने प्रधानमन्त्री आफै भुलचुक गरिरहनु भएको छ भनेर उहाँ जुरुक्क उठेर हिँड्नुभयो। नेकपा एमाले साथ दियो, कङ्ग्रेसले पनि साथ दिएको छ। संसदको बैठक घरि सञ्चालन हुने घरि अवरुद्ध हुने अवस्था आएको छ र प्रधानमन्त्री संसद छलेर जवाफदेही नभएर सुकुम्बासीहरूको घर टहरा भत्किएको विषयमा कुनै जवाफ छैन। राष्ट्रिय ढुकुटी रित्तिएको छ, यसको विषयमा सवाल जवाफ गर्नु छ, प्रधानमन्त्रीको नाकमुख देखिँदैन। त्यति मात्रै होइन, बजेट निर्माणको सङ्घारमा संसद पुगेको छ, सरकार पुगेको छ, प्रधानमन्त्रीको अनुहार देखिँदैन। प्रधानमन्त्री स्यालको सिंह हराए चाहिँ गायब हुनुहुन्छ, जवाफदेहिता छैन। अब त्यो रासोपाको सरकार भनेर भनिन्छ, तर उहाँले चाहिँ आफूलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो देखाइरहनु भएको छ, राजा जस्तो देखाइरहनु भएको छ। अब पुरा तपाईँको स्पोर्ट्स सुज, टाउकोमा ढाका टोपी नलगाइकन टक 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 ऱ्याम्पमा हिँडेको एउटा मोडल शैलीमा हिँडिरहनु भएको छ भने ऱ्याप सङ्गीत प्रतियोगितामा गएको व्यक्ति होइन नि उहाँ। त्यसकारण प्रधानमन्त्री खोइ, जब प्रधानमन्त्रीले संसदको अवज्ञा गर्नुहुन्छ भने हामीलाई पनि यहाँ बस्नु जरुरी छैन भनेर देश तथा विकास समृद्धिको चिन्ताले पिरलिएका गरिब सुकुम्बासीको घर टहरा हटेकोमा त्यसको बारेमा सवाल जवाफ गर्न उत्सुक भएको हर्क साम्पाङज्यू र प्रतिपक्षी दलका नेता नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका नेताहरू उहाँलाई साथ दिँदै जुरुक्क उठ्नुभयो, संसदको रोस्टमबाट बाहिरिनुभयो। यो गर्नै पर्थ्यो, ठिक गर्नुभयो उहाँले।
तर पुरानै शैली भएन र भने यो त पुराना दलहरूले जसरी जुन परिपाटीमा देशलाई लिड गर्न खोज्थे त्यही परिपाटीमा गएको जस्तो देखिन्न भने।
अब के नयाँ शैली भन्दैमा त्यहाँ गएर बेलुन हान्नुपर्ने, अन्डा हान्नुपर्ने, माइक तोडफोड गर्नुपर्ने? संसदीय नियम अनुसार संसदको बहिष्कार गर्ने अधिकार उहाँहरूलाई छ, चित्त नबुझेर विमति राख्ने अधिकार छ। यो गम्भीर कुरा हो र यसले के सङ्केत दिएको छ भने नेपालको इतिहासमा पहिलोचोटि होइन, पहिला जननेता मदन भण्डारीले पनि टनकपुरको सवालमा रोस्टम घेराउ गर्नुभएको थियो, संसदको बहिष्कार गर्नुभएको थियो, गर्नुपर्छ। तर सबभन्दा ताजुब लाग्ने विषय त के भने अब बिचरा रवि लामिछाने नौडारी फत्रकै गलाएर ओठतालु खङरङ्गै सुकाएर शिरमाथि मुद्दाको डेमोकल्सको तरबार छ, यता फर्क्यो बालेन शाहको आतङ्क छ डोजरको, उता फर्क्यो विपक्षीको घेराउ छ। हुन त उहाँ पनि कौन सा गतिको मान्छे हो, नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक भइसकेका व्यक्ति हो। अब उहाँ अहिले निरीह हुनुहुन्छ, बालेन शाहको सेक्रेटरी जस्तो देखिनु भएको छ। यो पपुलिजमको धुवा निक्रिएपछि, यसको बेलुन फुटेपछि कस्तो अवस्था हुन्छ भन्ने कुरो त एकजना अमेरिकी पत्रकारलाई the servant of people भन्ने मेगा सिरियलबाट उदाएका, हेर्दाखेरि रवि लामिछानेकै कार्बन कपी जस्तो सक्कल हेरिकन नक्कल डिटो भएका भ्लादिमिर जेलेन्स्कीको कारण युक्रेन तबाह भयो भनेर उनकै प्रेस सेक्रेटरीले इन्टरभ्यू दिइरहेछन्, तपाईँ हेर्नुहोला। त्यसकारण बालेन शाहको लोकप्रियतावादको यो पिरो धुवाले हामी आतङ्कित भएका छौँ र गरिबहरूमाथिको डोजर चल्ने क्रम अदालतको आदेशपछि पनि नरोकिने देखियो। यिनले महेन्द्र राजमार्ग वरिपरिका संरचनाहरू हटाउने सङ्कल्प लिइसकेका छन्। दाङमा डोजर चलाउने भनेर बन्दोबस्त गरेको कुरो सुनियो। धरानदेखि बुटौलसम्म डोजर आतङ्क फैलाउने काम भएको छ। तर त्यही मेसोमा पहिला पहिला डाक्टर बाबुराम भट्टराईको ससुरा धर्मरत्न एमीलाई चाहिँ पञ्चायती संसदमा राजगुण्डा भन्थे क्या, हिसिला एमीको बुवालाई। किनभने सूर्यबहादुर थापाहरूलाई आतङ्कित बनाउनु पर्यो भने चाहिँ उनी लम्की झम्की गर्थे रे। रत्न पार्कमा 5 सुकाको काइयो किनेर मुम्बईतिर हानिएका कुनै टपोरी टाइपका मान्छे हुन सक्छ, उनी बढी से बढी रत्न पार्कका जेकी श्राप त होलान्, मुम्बई पुग्दा उनी टपोरी हुन्छन्। यस्ता राजगुण्डाहरू ट्यापे टाइपका मान्छे, माफ गर्नु होला, आज संसदको दृश्य हेर्दा
तपाईँले यो शब्द अलिकति शब्द चयन अलिक नमिल्या हो कि पुण्य सर तपाईँ?
व्यक्तित्व क्या छ र? सुन्नु न, प्रवृत्ति त छ नि त, व्यक्ति एबिसिडी नबन्नु होला, सङ्केत बुझ्ने बुझिसके। त्यसकारण यी टपोरी टाइपका, अब कपाल एउटाले त ठ्याक्कै भोत्र्याएर खोइल्याएर मानौ कुनै ट्यापे ट्यापे टाइपको देखिँदो रहेछ क्या। भनेपछि यो
एमपी त हो नि त, मेम्बर अफ पार्लियामेन्टलाई त्यसो नभनौँ न।
जान्नीलाई छान्ने भने सबैमा उनीहरूले भन्न खोजेको चाहिँ के रहेछ भने नजान्नेलाई छान्ने भने रहेछौँ, हामीले चाहिँ ठ्याक्कै उल्टो बुझेछौँ कि हामीले चाहिँ जान्नेलाई छान्ने भने होला भन्ठान्यौँ। यो रासोपा भन्ने पार्टी आफैमा जनविरोधी, गरिब मारा, देशघाती पार्टी रहेछ। र बालेन शाहलाई अब अहिले बालेन शाहको भ्रम के छ भने उनी अमेरिकी हुन त अमेरिकी राष्ट्रपति अहिले चीनको सर्वस्वीकार्यता स्वीकार गरेर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ छ गुप्तगु गर्न र इरान मामिला सल्टाउन बेजिङको भ्रमणमा हुनुहुन्छ। खैर यो विषयमा हामी पछि कुनै दिन इन्ट्री गरौँला। र तपाईँलाई एउटा कुरो भनिहालौँ कि बालेन शाह तपाईँलाई अमेरिकी डेमोक्रेट के अरे रिपब्लिकन पार्टीको चेयरम्यानको मतलब छैन, मलाई पनि छैन। भारतमा मोदीको नाम धेरैले सुन्छन्, तर बीजेपीको अध्यक्षको विषयमा धेरै सूचना मान्छेलाई छैन। मलाई थाहा होला नितिन गडकरी थिए, राजनाथ सिंह थिए, तर मोदी सर्वै सर्वा छन्। इजरायलमा बेन्जामिन नेतान्याहु फेमस छन्, तर त्यहाँको पार्टीको नेता को हो थाहा छैन भने जस्तै बालेन शाहले यो इम्प्रेसन दिन खोजेका छन् कि रवि लामिछाने त एउटा देखाउने मुखौटा हो, सर्वै सर्वा हामी म हुँ भन्ने उनले देखाउन खोजेका छन्। राष्ट्रपतिलाई अपमान गरेर बडो पङ्क शैलीमा।
प्रचण्ड र बालेन के अरे बादलको सम्बोधनलाई तपाईँले कसरी हेर्नुभयो? अन्तिम प्रश्न।
सन्तुलित छ। उहाँहरूले पनि देश
रासोपालाई कतै न कतै चुनौती दिएको जस्तो पनि देखियो, सचेत गराए जस्तो पनि।
होइन, रासोपालाई नेपाली जनताकै चुनौती छ, नेपाली जनताको चुनौती छ, गरिबहरूको चुनौती छ। पपुलिजमले देश चल्दैन मित्र। त्यसकारण झिनै स्वर सही प्रचण्डजीले आवाज उठाउनुभयो, बादलजीले आफ्नो बुलन्द आवाज उठाउनुभयो, उहाँहरूलाई धन्यवाद छ। हर्क साम्पाङले आफ्नो आवाज उच्चो गर्नुभएको छ। तर मलाई अलिकति नौटङ्कीपूर्ण चाहिँ हुन त कुरा ठिक ठिकै उठाएको, जतिखेर गरिबहरूको झोपडीमा डोजर चल्दै थियो, चिलबिल भएका थिए, गुण भत्काइएका चरा जस्तो सहारा खोजिरहेका थिए, त्यतिखेर यो ठाउँमा बुलन्द आवाज गर्ने मान्छे तपाईँ हामी हो। हर्क साम्पाङ संसदमा जोखिम मोलेर संसद बाहिर र संसदभित्र कराइरहनु भएको थियो। त्यो बेलामा ती हुन नसकेका रासपावाला राप्रपाका सांसद बोल्दैन थिए, अहिले पानीमाथिको ओभानो बनेछन् र ठिकै छ, ढिलै भए नि बुद्धि खुलेछ। तर याद गर्नुहोला, तपाईँको पनि नेता हर्क साम्पाङ भइसके है राप्रपावाला, ख्याल गर्नुहोला।
त्यो त राम्रै कुरा जस्तो देखिन्छ हेर्दाखेरि, नाङ्गो आँखाले हामीले हेर्दा चाहिँ होइन। तपाईँले चाहिँ के बुझ्नुहुन्छ भनिदिनुहोस् त।
त्यो ठाउँमा जो भए पनि त्यति काम गर्थ्यो, त्यो आवश्यकता हो, त्यो कुनै सक्रियता होइन।
हजुर। हजुर। भनेपछि लिम्पियाधुरा र लिपुलेख सम्बन्धी नोट निकाल्नु चाहिँ त्यो आवश्यकता भन्ने तपाईँको बुझाइ हो।
त्यो त उही बालेनका बालेन मिडियाहरूले भ्रम छरेर स्याल भुइँया मचाएर वाउ बालेन देशभक्त भने जस्तो।
हजुर।
तपाईँलाई एउटा कुरा भन्छु, सरकारले त्यति मात्रै गर्ने हो।
अह
मैले अघि नै भने युनाइटेड नेसनको जेनरल एसेम्ब्ली हरेक वर्ष हुन्छ, त्यहाँ देशको परराष्ट्र मन्त्री गएर अमेरिकी library of Congress, British library, नेपालका पुराना तथ्याङ्क, 15 सालमा त्यहाँ भएको मतगणना आदि इत्यादि प्रमाण पेश गरेर पछारेर भिटो पावरयुक्त देश चीन र रुसले हामीलाई अहिले साथ दिन्छ।
अह अह अह
यी दुई देशको सहायतामा स्पेसल रेजोल्युसन तपाईँको प्रोटोकल 896मा टेकेर नेपालले म जस्तो मान्छे परराष्ट्र मन्त्री र हर्क साम्पाङजी यदि प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ जस्तो मान्छे सञ्चार मन्त्री हुनुहुन्थ्यो भने हामी त्यो गर्थ्यौँ।
अह अह
त्यसलाई पहिला कानुनी रूपमा इन्टरनेसनल भ्यालिडिटी हामी दिलाउँथ्यौँ, इन्टरनेसनल कोर्टमा हामी जान सक्थ्यौँ। दोस्रो, यो देशको सार्वभौम सत्तालाई नगन्ने विदेशी दूतलाई, जसरी ह्युगो चावेज भेनेजुएलाका दिवंगत तात्कालीन राष्ट्रपतिले अमेरिकी दूतलाई पर्सना नन ग्राटा लगाएर गलत्याएका थिए, त्यसै गरी नेपाल विरुद्ध खेलोमेलो गर्ने दूतलाई हामी गलत्याउन सक्थ्यौँ। हाम्रो त्यो विशेष अधिकार थियो। यो सत्ताको कुर्सीमा हामी हुन्थ्यौँ भने त्यही गर्थ्यौँ। तेस्रो कुरो तपाईँलाई भन्छु,
ए सर, तपाईँले किनेको जग्गा तपाईँको भूगोलमा तपाईँले अरूलाई सोधेर तपाईँका संयन्त्रहरू तपाईँले टहरा लगाउने कि हात्तीपाइले लगाएर घर बनाउने कि त्यो त अरूलाई सोध्नुपर्छ?
पर्दैन।
खुरुक्क त्यहाँ सेना नपठाएर, पुलिस नपठाएर, नेपालको प्रशासनिक इकाइ स्थापना नगरेर, हेल्थ पोस्ट नबनाएर, विद्यालय नबनाएर यो सरकारले लाटाले पापा हेरे चाहिँ ठुलो ठुलो के हेरेर बसेको छ? यो त झारा तर्ने काम हो। योभन्दा धेरै राम्रो काम सुशील कोइरालाले गर्नुभएको थियो।
हेर्नुहोस्,
तर सुन्नु न, म अलिकति तपाईँलाई प्रधानमन्त्री कहीँ डोर्याउँछु कि प्रधानमन्त्री तपाईँको पनि हो, मेरो पनि हो, विशेषतः युवा पङ्क्तिले मन पराएको प्रधानमन्त्री, ठिक? र प्रधानमन्त्रीले संसदलाई किन सम्बोधन गर्न चाहिरहेका छैनन्? राष्ट्रको नाममा किन उनले सम्बोधन गर्न चाहिरहेका छैनन्? कतै न कतै म जस्ता मान्छेहरू, तपाईँ जस्ता मान्छेहरू मात्रै नभएर यो देशका शासन व्यवस्थामा नै घोत्लिएर जीवन बिताउन आँटेका मान्छेहरूको पनि अपेक्षा त होला, सम्बोधन त गर्न पर्ने हो। किन उनी संसदसँग डराइरहेका छन्?
होइन, सुन्नु न, प्रधानमन्त्री तपाईँ र मेरो जस्तो होस् भनेर हामीले कामना गरे, तर उहाँ हुनु भएन।
जनतासँग किन डराइरहेका छन् प्रधानमन्त्री?
हर्क साम्पाङले खोइ प्रधानमन्त्री भेटिनु भएन भन्नुभयो नि, यो बडो सिम्बोलिक कुरा छ। एलेक्सिस सिप्रसले पापान्ड्रियो डाइनेस्टी भत्काएर ग्रिसमा राष्ट्रपति जितिसकेपछि खोइ म त यहाँ मिडियै देख्दिनँ भन्नुभयो। उहाँको सङ्केत के थियो भने रुससँग स्ट्राटेजिक एलायन्स गरिसकेपछि भारतको गोदी मिडिया, नेपालको मोदीले पालेका गोदी मिडिया भने जस्तै युरोप अमेरिकाले पालेका त्यहाँका पाल्तु मिडियाहरूले बडो नराम्रो छ प्रहार गरे एलेक्सिस सिप्रसलाई। अनि नेपालमा चाहिँ बालेनले पालेका पालेन मिडिया छन् क्या, त्यो पालेन तेरिका किन नलगाउने,
होइन, फेरि तपाईँ मिडियालाई आरोप नलगाउनुहोस् न, कसैको पक्ष पोषण गर्यो भन्दैमा फेरि पाल्यो भनेर त यो सब
पक्ष पोषण गर्न पाइन्छ, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी कायम गर्नु पर्दैन।
गर्नुपर्ने हो, तर त्यो भएन त।
हो, सुन्नु न, सुन्नु मेरो कुरो। जब प्रधानमन्त्री प्रधानमन्त्री जस्तो छैन, मिडिया मिडिया जस्तो छैन भने त्यतिखेर भन्ने कुरा के हो भने यो सिम्बोलिक कुरा हो नि त।
हो।
हामीले देशको प्रधानमन्त्री गरिबलाई दया गर्ने हुनुपर्छ।
बाह्र भाइ भनेर त तिनै रवि लामिछानेले नै पनि उद्घोष गरे हुन्।
ए 12मा अब उहाँहरूको पनि अनुहार थपिँदैछ, ढुक्क हुनुहोस्। हामीले भनेको के भने प्रधानमन्त्री दयालु हुनुपर्छ, कृपालु हुनुपर्छ, इमान्दार हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ, अनुशासित हुनुपर्छ, रात्रिकालीन खानपान बिग्रिनु हुँदैन। अनि प्रधानमन्त्री भएपछि हामी यस्तै त हो नि, ब्रो सहीमा हिँड्नु हुँदैन। प्रधानमन्त्री प्रधानमन्त्री जस्तो हुनुपर्छ, पोलिटिकल हुनुपर्छ, देशप्रेमी हुनुपर्छ। कालापानी लिम्पियाधुरा नेपालको महान नक्साभित्र समेटिएको संरचना हो भन्ने स्वीकार गरिसकेपछि युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा स्पेसल रेजोल्युसन पास गरेर नेपालको कालापानी लिपुलेख लिम्पियाधुरालाई इन्कर्पोरेट गर्नुपर्ने दायित्वमा जानुपर्छ। आवश्यक पर्दा विदेशी राजदूतलाई बोलाएर पर्सना नन ग्राटा लगाएर निकालेर नेपालको सरहद रक्षा गर्नुपर्छ भनिरहेका छौँ। महँगीले ढाड भाँच्यो, शोधनान्तर व्यापार घाटा बढेको बढै छ, विदेशी मुद्राको सञ्चित घटेको छ, 50 खर्ब बराबरको पुँजी देशबाट पलायन भएको प्रारम्भिक अनुमान छ। बजेट पपुलिस्ट ल्याउन खोजिएको होला, नीति तथा कार्यक्रम प्रथम गाँसमै ढुङ्गा जस्तो भएको छ। कृषिलाई उद्योगको रूपमा विकास गर्नुपर्नेमा निर्वाहमुखी भनेर अपमान गरिएको छ। नवउदारवादी अर्थतन्त्रको ढाकर बोकिएको छ। अब एउटा जिम्मेवार प्रतिपक्षी दलको नेता हर्क साम्पाङ कतै वासरुम जाँदा यसो फस्टर चेन यसो लगाउन बिर्स्यो या त्यो लुज भयो, अरे बाबा बालेनका पालेन मिडियाले कामै पाएनन्, खालि त्यही जुम गरेका छन्।
लुज भएको हो भनेर उहाँले भन्नुभएको छ।
अब तपाईँहरूलाई त यति जानकारी छ, वा त्यति अनुशासनहीन हुनुहुन्न जसले उही भनिन्थ्यो नि, धोती मात्रै होइन कन्दनी पनि कस्या छ मैले भन्थेँ नि पहिला गुरुकुलको बेलामा। उहाँले भित्र मजाको अन्डरवेयर पनि लगाउनुहुन्छ, कति जुम गरेर हेर्नुहुन्छ। त्यस कारण तपाईँहरूलाई म के भन्न चाहन्छु भने वाइया झिना मसिना कुरोमा हामीले ध्यान हटाउँ, गम्भीर कुरामा जाउँ। बजेट ल्याउन राष्ट्रिय सहमति चाहिँदैन, छलफल गर्नु पर्दैन, विपक्षीको कुरा सुन्नु पर्दैन।
चाहिनुपर्ने हो, गर्नुपर्ने हो।
तपाईँलाई म सम्झना दिलाउँछु, श्री कृष्ण प्रसाद भट्टराई जो हामीले प्रधानमन्त्रीको रूपमा राम्रो प्रधानमन्त्री पायौँ, तर संसद सञ्चालन गर्दा त्यतिखेर गोर्खा परिषद भन्ने भरत शमशेरको पार्टीलाई महत्त्व दिनुहुन्थ्यो, 5 सिट भएको कम्युनिस्ट पार्टीलाई महत्त्व दिनुहुन्थ्यो।
हो।
2048 सालमा दमननाथ ढुङ्गाना काङ्ग्रेसको तर्फबाट सभामुख, तर जननेता मदन भण्डारीको आवाज र सम्पत्ति सम्झिनुहुन्थ्यो। सुभाष चन्द्र नेम्बाङ हेर्नुहोस्, पूर्वको एउटा किराँती लिम्बू कुलमा जन्मिएको, कति विद्वान, कति राम्रो, कति इमान्दार, उहाँको छोरो पनि प्रतिबद्ध हुनुहुन्छ। मलाई त लाग्छ हेर्नुहोस्, यो देशमा किराँती वंशको मान्छे एकचोटि प्रधानमन्त्री हुनु अपरिहार्य छ।
हो।
निकेश राईको पनि मैले राम्रो ट्र्याक रेकर्ड देखाएको छु, यद्यपि प्रधानमन्त्री हुन लायक भइसक्नु भएको छैन। हर्क साम्पाङ त्यो उदाउँदो तारा हो जसलाई अब तपाईँले ढाकछोप गर्न सक्नुहुन्न। देश तथा विकास समृद्धिको पक्षमा हिउँमा धुवामा चटाइमा गुन्द्रीमा बसेर उहाँले हिजो मेहनत गर्नुभयो, आज संसदलाई गरिमामय बनाउनु भएको छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने हर्क साम्पाङज्यूसँग नेकपा एमालेसँग फेस गर्न प्रधानमन्त्री डराइरहनु भएको छ।
ए, हर्क साम्पाङसँग फेस गर्न डराउनु भएको उहाँ?
उहाँले अवश्य या त उहाँसँग जवाब छैन या उहाँले गनिरहनु भएको छैन।
के उहाँले नगर्ने हो?
अब अर्को कुरो, हिजो संसदबाट किन हिँड्नुभयो? अब भनिन्छ लामो समयसम्म कुर्सीमा पाइल्सका रोगी पनि बस्न सक्दैन भन्छन्।
तर प्रधानमन्त्री सुन्नुहोस् न।
उहाँलाई रोग लाग्यो के के बिरामी हुनुभयो भनेर के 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 भनिरहेछन् असीम शाहले, पछि पोस्ट डिलिट गरे। तर उहाँ पाइल्सको रोगी त होइन नि, कुर्सीबाट हिँडिहाल्ने। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, गरिबको आँसुले पनि रुन्छ, गरिबको आँसुले पनि पोल्छ। ती सुकुम्बासी, ती गरिब, ती दरिद्र नारायण, तपाईँको उहाँको लेफ्टिनेन्ट भएको एउटा सांसद अहिले गरिबको झुपडी तोड्न सेनाको गाडीमा बसेर गएको रहेछ सर। योभन्दा गम्भीर कुरा केही हुन्छ? त्यसकारण यो पाप त उनीहरूलाई लाग्छ रे, र मलाई लाग्छ भोलि यस्तो स्थिति नआओस्। अब रासोपाले बाटो बदल्नु पर्यो, कोर्स करेक्सन कसरी थाहा छ?
कसरी भन्नुहोस् त?
या त उसले बालेन शाहज्यूलाई प्रधानमन्त्रीको भूमिकामा अनुशासित तरिकाले स्थापित गर्नु पर्यो, उहाँलाई सम्झाइ बुझाइ गर्नु पर्यो, उहाँको दिमागमा यो हाल्नु पर्यो कि तपाईँ संसदीय दलबाट चुनिएको नेता हो, तपाईँलाई जनताले प्रत्यक्ष निर्वाचित गरे होइन।
हो। हो।
प्रत्यक्ष निर्वाचित गरे पनि तपाईँ हिटलर हुन पाउनुहुन्न, फ्रान्को हुन पाउनुहुन्न, मुसोलिनी हुन पाउनुहुन्न, निर्वाचित तानाशाह बन्न पाउनुहुन्न, रहस्यमय बन्न पाउनुहुन्न। जवाबदेही हुनुहोस्, गरिबप्रति दयालु हुनुहोस्, पार्टीको आदेश पालन गर्नुहोस् भनेर या त उहाँलाई सम्झाइ बुझाइ गरेर अनुशासित राख्नु पर्यो, या त संसदीय दलको बहुमतद्वारा उहाँले नमानेको खण्डमा उहाँलाई पदमुक्त गर्नु पर्यो, नयाँ संसदीय दलको नेता छान्नु पर्यो।
हो।
एउटा अर्को कुरो, पार्टी विभाजित हुन्छ त्यसपछि हामीलाई थाहा छ, भए होस् भनेर त्यो जोखिम लिनु पर्यो, किनभने देश नरहे त केही पनि रहँदैन।
हो।
उहाँले त देशैलाई तबाह गर्ने अवस्था देखियो होइन। भोलि डिप स्टेट यहाँ सक्रिय हुँदै जाँदा नेपालमा विदेशी सैन्य अखडा बन्ला, 15 दलाई लामा यहाँबाट होसला होला, फ्री तिब्बतवाला मान्छे मन्त्री परिषदमा आउलान्, हिजो आएकै थिए। तर यति कुरो चाहिँ तपाईँलाई म ढुक्कका साथ भन्न चाहन्छु कि त्यसो नभएको खण्डमा यही कुरो निरन्तर अगाडि बढ्यो, उहाँले जनतालाई हेपिरहने, पेलिरहने, बुलडोजर चलाइरहने, गरिब मरेको मरै गर्ने, महँगीले आकाश छुने, अनि त्यसपछि उहाँको हिरोइजमले यो परिस्थिति धानिँदैन। नेपाल फेल्ड स्टेटमा जाने हो भने जनता लाखौँको सङ्ख्यामा जुरुक्कै उठेर भोलि हर्क साम्पाङलाई शान्तिपूर्ण गान्धीवादी एकदम बुद्धवादी तरिकाले एउटा पनि हिंसा नगरी एक थोपो रगत नबगाइकन लाखौँ सुकुम्बासीले सिंहदरबार घेराउ गरेर, बालुवाटार घेराउ गरेर जसरी कालापानी लिपियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यूलाई हटाएका थिए, भोलिको अवस्थामा 2/3 भनेर जनता ढुक्कैले बस्दैनन्।
हो।
विद्रोहद्वारा, जनविद्रोह, शान्तिपूर्ण जनविद्रोहद्वारा हर्क साम्पाङलाई प्रधानमन्त्री बनायो भने आश्चर्य नमान्नुहोस्, हामीलाई त्यहाँ लगेर स्थापित गर्यो भने, राष्ट्रपति बनायो भने पनि आश्चर्य नमान्नुहोस् तपाईँ।
त्यो त जनताकै मत हो नि त। हो। यतिखेर जान्नेलाई छान्ने भनेर जनताले छान्न चाहिँ छाने, तर यस्तो जान्ने छाने कि 6 महिना वा 5 महिना कुर्सीमा बसेको एक किसिमको ठुलो आरोप बोकेर एकजना हाम्रा पूर्व मन्त्रीज्यू चाहिँ यतिखेर बजारमा हुनुहुन्छ क्या, जनआस्था र अन्नपूर्णहरूले लेखेको समाचार हो नेपाल होइन?
मैले तपाईँले भने सङ्केत बुझेँ।
हजुर
यो उहाँहरूले भन्न खोजेको चाहिँ नजान्नेलाई छान्ने भने रहेछ, बोल्न नजान्ने, विवेक नभएको।
हजुर
जब रासोपामा प्रश्न गर्न थाल्यो त्यो पतनमा गयो। अब रासोपामा थरी थरी क्याटेगोरीका मान्छे छन्, त्यहाँ गुलाम अली छन्, त्यहाँ किस्मत अली छन्, तर त्यहाँ लियाकत अली छैनन्।
हजुर
लियाकत अली भनेको आफ्नो बलबुता तागतमा उदाएको छैनन्। किस्मत अली भने भाग्यले खाने डिपी एरियालहरू छन्।
हो
गुलाम अली को को छन्, गुलामी गरेर आउने। हुन त एउटा महान गायकप्रति अन्याय हुन्छ, मैले अलिकति मेटाफोरिक रूपमा भने, जब तपाईँ सोच्न थाल्नुहुन्छ नि, तपाईँलाई के अनुमति छ, रोबोट हुनुहोस्, पार्टीले जे भन्छ त्यही मान्नुहोस्, मिडियामा नआउनुहोस्, पार्टीको हनुमान हुनुहोस्, दास हुनुहोस्, भेडा हुनुहोस्, सारा जय जयकार गर्नुहोस्।
हो
जब तपाईँ सोच्न थाल्नुहुन्छ, राय बजाउन थाल्नुहुन्छ तब तपाईँलाई कारबाहीको डन्डा बर्साइन्छ। मेरा हजारौं सहमति छन्, उनी बचकना स्वभावकी छिन्, तर अहिले आशिका तामाङले केही जेन्युन प्रश्न त उठाएकी हुन् नि त।
हो।
सुकुम्बासी बस्ती किन तबाह गरियो यो भन्न खोजिन् उनले।
हो।
दोस्रो, ट्युलिप होटल लगायतका महँगा होटल रेस्टुरेन्ट रिजोर्टमा किन कार्यशाला गर्ने भनिन्। यिनीहरूले मिल्थ्यो भने नि ढाका कुमार श्रेष्ठलाई जस्तै हटाइदिन्थे, तर यिनी त प्रत्यक्ष निर्वाचित, राइट टु रिकलको व्यवस्था संविधानमा नभएको हुनाले बाल बाल उनी बचेकी छिन्।
हो। हो। हो।
तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भने, हेर्नु त 7 सिटको हर्क साम्पाङको पार्टी सिङ्गो संसदमा भारी भएको छ, नेकपा एमाले साथ दिएको छ, लडतर कुरा हो।
हो। हो।
मलाई त जनताको दिलको प्रधानमन्त्री त हर्क साम्पाङजी जस्तो लाग्न होला, याद गर्नुहोला। तपाईँ नि आत्माको नेता हुनुपर्छ, दिलको दिलमा राज गर्नुपर्छ।
हो। हो।
सिंहदरबारको कुर्सीमा त को को आए को को गए इतिहासले चिन्दैन मित्र। त्यसकारण त्यो कुर्सी तपाईँको लागि हमेसाको निम्ति, जन्म जन्मको निम्ति प्राप्त भएको होइन। तपाईँहरू जनताको सेवक हो, नोकर हो, तपाईँहरू मालिक होइन।
हो।
याद गर्नुहोस्, जब जब भगवानभन्दा ठुलो मान्छेले आफूलाई ठान्न थाल्छ नि, भगवानको सजाय यति हुन्छ कि त्यो जमिनमा पछारिन्छ। सानो उदाहरण दिन्छु, दुनियाँमा बालेन शाहभन्दा बढी नाम त जस्टिन बिबरको सुनेका छन् नि है, हो कि होइन?
पक्कै पनि, पक्कै पनि। हो।
बेबी बेबी ए भन्ने गीत गाएर 13 वर्षको उमेरमा विश्व हल्लाएको होइन।
हो।
जो हात छेउ गर्दा पनि 1 करोड डलर झर्थ्यो, स्टेजमा अनुहार देखाउँदा हाई गरेपछि 10 करोड लिन्थे। अरे जस्टिन बिबरको लागि लाखौँ युवतीहरू मर्न तयार थिए।
हो।
जस्टिन बिबर कहीँ हिँड्यो भने ट्राफिक जाम हुन्थ्यो, लाठी चार्ज हुन्थ्यो।
हो।
अहिले तन्नम हालतमा रोगी अवस्थामा पुगेका जस्टिन बिबर प्यान्ट घिसार्दै, त्यो झर्न लागेको प्यान्ट लाएर अनन्त अम्बानीको र राधिका मर्चेन्टको विवाहमा आउँदा पनि 10 करोड डलर लिए।
हो। हो।
किनभने हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन, उसको पावर छ नि त।
हो। हो। हो।
तर त्यो जस्टिन बिबर आज कस्तो हालतमा छन् थाहा छ तपाईँलाई? रुन मन लाग्छ।
हो।
Justin Bieber then and now type गर्नुहोस्। शक्तिको घमण्ड कसैले नगर्नु।
हो।
थाङको पतन भएको विश्व हो यो।
हो।
अलेक्जेन्डर the great रित्तो हात गए, आदि पृथ्वी उनको थियो।
हो।
चङ्गेज खानले करोडौँ मान्छेको हत्या गरे, अन्तिममा पापी भएर सायद अहिलेसम्म नर्क भोग गरिरहेका होलान्।
हो। हो।
जङ्गबहादुरको दुर्दान्त अन्त्य भएको देश हो यो।
पक्कै पनि, पक्कै पनि।
राणाहरूले धुलो चाटेका छन्।
हो।
र तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, हिटलरले सुसाइड गर्नु परेको छ।
हो।
यहाँनिर तपाईँले भगवान सम्झिनुहोस्, जनतालाई नम्र हुनुहोस्, ती गरिबको आशीर्वाद तपाईँलाई लाग्नुपर्छ। आज लाखौँ मान्छेको आशीर्वाद हर्कजीको शिरमाथि छ, एमाले माथि छ, श्रम संस्कृतिमाथि छ, तर तपाईँहरूमाथि त श्रापै श्राप, आँसु नै आँसुको ढिक्का छ।
हो।
याद गर्नुहोला, हिसाब किताब अवश्य हुन्छ, भगवानको इजलासमा पनि हुन्छ, जनताको इजलासमा पनि हुन्छ। आज तपाईँले त अदालतमा टेर्फो लगाउन मान्नु भएन। के बिराएका थिए इन्द्र चामलिङ राईले? आफ्नो व्यवसाय गरिरहेका थिए, दर्जनौँ मान्छेलाई रोजगारी दिएका थिए।
हो।
सरकारी मापदण्डमा उनको त वास्तवमा अन्याय भएको छ, उनको जग्गा खोलाले खाएको छ, बिचरा आफ्नो काम गरिरहेकोलाई तपाईँले हुँदा हुँदा भूमाफिया बनाउनु भयो, बेइज्जत गर्नुभयो, घर भत्काउनु भयो, व्यवसाय तबाह गर्नुभयो।
हो।
उनी त रोडमा आए आए, उनीमा आश्रित भएका धेरै मान्छेलाई बर्बाद बनाउनु भयो।
पक्कै पनि।
मिनबहादुर गुरुङले के अपराध गरेका थिए?
हो।
यो देशमा व्यवसाय गरेर उनी अरबपति हुँदै थिए, देशमै पुँजी सृजना गर्दै थिए।
हो।
ठिक छ, तपाईँलाई चित्त बुझ्दैन, सम्पत्ति शुद्धिकरण लगाउनुहोस्, जलाउने किन? कसले सिंहदरबार जलायो, कसले बिआइसिसी जलायो? आज नभए पनि भोलि हर्क साम्पाङ वा पुण्य गौतम त्यो कुर्सीमा पुगेर त्यसको हिसाब किताब अवश्य गर्छ। हामीलाई चाहिएको देङ स्याओपिङ। म त ठोकेर भन्छु, यो देशमा मङ्गलाइट पित वर्ण भन्छ क्या, यो चिम्सा आँखा भएको, थेप्चो नाक भएको, यो टाइपको देशभक्त व्यक्ति सिंहदरबारको कुर्सीमा जब जुन दिन पुग्छ नि त्यो दिनबाट सुरु हुन्छ। बरु हर्क साम्पाङजी तपाईँ पुगेर सम्हाल्नुहोस्, त्यो कुर्सीमा पछि हामी आउला, तपाईँले खनेको पदचापमा हामी हिँडौला, तपाईँले 4 लेनको बाटो बनाउनु हो भने 8 लेनको बनाउन हामी आउला, तर 4 लेनको चाहिँ तपाईँले बनाउनु पर्यो क्या। एमकेजी पीडा यति धेरै छ।
हजुर।
आज अस्ति तपाईँले अनलाइन खबर हेर्नु होला, म त्यो मन्त्री नकचरो मन्त्रीको विषयमा पनि आउँछु जो स्विजरल्यान्ड गएर आएर यहाँ नकचरो कुरा गरेका छन्।
हो।
हेर्नुहोस्, तात्कालीन सोभियत सङ्घ, कम्युनिस्ट सोभियत सङ्घ, अहिलेको रुसले नेपालको जनताको अवस्था देख्न नसकेर त्यो बेलामै राजमार्ग बनाइदियो, हस्पिटल बनायो, जनकपुर चुरोट कारखाना बनाएर व्यावसायिकतातिर लग्यो, कृषि औजार कारखाना बनाएपछि बेची खाए।
हो। हो। हो।
अहिले रुसले, रुसी राजदूतले तागेता गरेका गरेछन्, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिन र रुसी महान विदेश मन्त्री सेर्गेई लाभरोभले केपी शर्मा ओलीज्यूसँग भेटघाट गरिसकेपछि तपाईँहरू र हामी करिब 500वटा छात्रवृत्ति इन्जिनियरिङतिर दिन्छौँ, 500 छात्रवृत्ति एमबिबिएस एमडीतिर दिन्छौँ निशुल्क।
हो।
अब पहल गर्नुहोस्, एउटा यो प्रस्ताव राख्नु। दोस्रो, हामी तेल बेचेर हाम्रा व्यापारी निकै धनी भए, दसौँ लाख पर्यटक अहिले अमेरिका युरोप जानबाट वञ्चित छन्। उनीहरूको गन्तव्य थाइल्यान्ड छ, तर उनीहरू नेपाल आउन चाहन्छन्।
हो।
मस्को टु काठमाडौँ सिधा हवाई सम्बन्ध बनाऊ, यो प्रस्ताव राखे।
हो।
अर्को प्रस्ताव के राखे भने तपाईँहरूको देशमा क्यान्सरका रोगी धेरै बढेछन्, निशुल्क उपचार गर्न डाक्टर चिकित्सकदेखि सबै आवश्यक उपकरण हामी उपलब्ध गराउँछौँ, दसौँ अर्ब रुपियाँको हामी अनुदान दिन्छौँ।
हो।
दुईटा सुविधा सम्पन्न, एउटा बालबालिकाको लागि एउटा वयस्कको लागि क्यान्सर हस्पिटल बनाऊ, यो प्रस्ताव राखे। अनि त्यसपछि पोखरादेखि जोमसोम, पोखरादेखि रिडी दुईवटा 5 लेनको 5-5 लेनको बाटो हामी बनाइदिन्छौँ। अनलाइन खबर हेर्नुहोस् न, सबै छ।
हो हो हो।
त्यति मात्रै होइन, पूर्व पश्चिम रेलमार्ग बनाइदिन हामीले के गर्नुपर्छ हामी अनुदान दिन तयार छौँ। त्यति मात्रै होइन, काठमाडौँमा विद्युतीय रेल चलाउनुहोस्, कति खर्च लाग्छ इस्टिमेट दिनुहोस्, हामी बनाइदिन्छौँ।
हो।
अरे महान देश रुसले यसरी मुठी खोलेर अरबौं अरबको लगानी अनुदानमा दिन तयार छ, कुनै सैन्य सम्झौता होइन। याद रहोस्, नेपालमा कोरिया, जापान, रुस, चीनले अनुदानमा नेपाललाई धेरै योगदान दिएको छ।
हो।
कुनै सैन्य रणनीति होइन, भारतको जस्तो अमेरिकाको जस्तो स्वार्थ छैन, तर डिप स्टेटको इसारा मान्ने, अमेरिकाको राइभल हो रुस, नेपालमा रुसको प्रभाव पर्न दिनु हुँदैन भनेर विश्वास राख्ने यो बालेन सरकारका परराष्ट्र मन्त्रीले त्यो फाइल परराष्ट्र मन्त्रालयमा अड्काएर राखेका छन्।
हो हो।
कर्मचारी बोल्न सकेका छैनन्। हामी बोल्छौँ यो विषयमा। यहाँनिर कल्पना गर्नुहोस्, हर्क साम्पाङज्यू जस्तो प्रधानमन्त्री, म जस्तो परराष्ट्र मन्त्री भइदिया भए आज तत्काल त्यो अनुदान आउँथ्यो।
हो।
बिआरआई अन्तर्गत प्रेसिडेन्ट सीले 5 वर्षभित्र 2 खर्ब नेपाली रुपियाँ नेपालमा लगानी गर्न तत्पर हुनुहुन्छ। नेपाल खालि वर्ल्ड ब्याङ्कको ऋण लिन तत्पर छ।
तर हाम्रो सरकारले जे काम गर्न खोजिरहेछ बालेन सरकारले, मर्निङ सोसल डे भने जस्तै केही न केही त राम्रो हुन सक्छ भन्ने सम्भावना त देखाएको छ नि भन्छन् फेरि।
खै के राम्रो हो? उनकै मेन्टर सुशीला कार्कीले के भनिन्?
अह
बालेन शाह र रविमा जुडिसियल नलेज छैन, फाइनेन्सियल रिफर्मको लागि यिनीहरूले सिन्को भाँच्दैनन्, बरु यिनीहरू आएर मलाई दबाब दिएको दिइ गर्छन् भनेर भनिन् कि भने।
अह अह
याद गर्नुहोस् है।
हो
अर्को कुरा के छ भने अलिअलि त गरे जस्तो गर्नु पर्यो नि सर, नभए त जनताले चौडा लुसिहाल्छन्, जनताको घेरामा परिहाल्छन्।
हो हो हो।
तर के उनीहरूले महँगी घटाए, गरिबी घटाए, शोधनान्तर व्यापार नाफा गराए, के विदेशी मुद्राको सञ्चित बढाए, रेमिटेन्स बढाए, लगानी?
अह। फेरि अलिक अर्ली हुँदैन तपाईँ र मैले यसरी प्रश्न गर्दै गर्दा, किनकि 100 दिन त हनीमुन पिरियड पनि भनिन्थ्यो अघिल्ला सरकारहरूलाई होइन, हामीले अलिकति छिटो पो प्रश्न गर्दैछौँ कि।
सर मर्निङ सोच दिए क्या, बिहानको दिनको झल्को दिन्छ, यिनीहरूको सङ्केत राम्रो छैन। यो तपाईँले अघि नाम लिएको एकजना मन्त्री स्विजरल्यान्डको जेनेभा गए।
हो
अब यहाँ राजधानीले न्युज लेख्यो, स्टार टेलिकमको 30 अर्ब रुपियाँको कर छली प्रकरण, सम्पत्ति बिक्री बट्टामा एनसेललाई सेटिङमा बेच्न खोज्दा ठुलो घपलाको आशंका भनेर सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले त्यसका पदाधिकारी पनि समाएर यसको अनुसन्धानको राडारमा चाहिँ तत्कालीन सञ्चार मन्त्री छन् भनेर लेख्यो।
हो। अँ हो
ऊ अहिले पनि आफ्नो अडानमा छ, भनिरहेको छ हामी तथ्यबाट दायाँ बायाँ छैनौँ, नीतिगत भ्रष्टाचार भएको हुन सक्छ।
अँ
अब त्यो पत्रिकाले 10 बोरा पैसा बोकेर उनी स्विजरल्यान्ड गयो त भनेको छैन नि, हो त्यो त बोलेको छैन होइन, उनले त केही सङ्केतहरू गरेको हो।
हो छैन छैन।
अब तपाईँ उजुरी दिन सक्नुहुन्छ, न्याय उपचार खोज्न सक्नुहुन्छ, तर एउटा कुरा ख्याल राख्नु होला, तपाईँहरू राजनीतिज्ञ होइन, जनतालाई ढाँट्न सकिँदैन। आज भनिन्छ इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार चलिरहेको छ अरे। एकद्वार अहिले रासपा जेनजी भन्ने बित्तिकै खामहरूको चाङ छ भन्ने हल्ला सुनेको छु मैले मन्त्रालय विभागमा।
हो हो।
यो के हो? राज्य लुट्ने, दमन गर्ने। अनि तपाईँको अहिलेका मन्त्रीहरूको पृष्ठभूमि हेर्नुहोस्, हातमा टिओबीको ट्याटु छ, तिब्बत ओरिजिन्स ब्लडको।
यो
अनि बारबरा फाउन्डेसन, तपाईँलाई म भन्दैछु, बारबरा फाउन्डेसनले डलरको खेती गरेर त्यही मान्छेलाई चाहिँ जो नकचरो गृहमन्त्रीलाई करोडौँ रुपियाँ लगानी गरिरहेको छ।
उनले के गर्छ, फोटो खिच्दा त्यो ट्याटु छ नि देखिने गरी यसो गर्छ के, त्यो ट्याटु देखियोस् भनेर।
होइन। हो।
यो देशको महान मित्र राष्ट्र जो छ हाम्रो sweeter than honey, deeper than ocean, higher than माउन्टेनको सम्बन्ध छ, याद गर्नु होला। त्यस्तो मित्र राष्ट्रलाई चिनाउने गरी बिचौलिया दीपक भट्टको पार्टनर बनेको मान्छेलाई म सुन्दैछु अमेरिकी दबावमा नेपालमा फ्री तिब्बत गतिविधि चर्काउन असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको खिलाफमा त्यही मान्छे ल्याइँदैछ। आज इन्द्र चामलिङ, मिनबहादुर गुरुङ जस्ता व्यापारीहरूलाई ठहरै बनाइएको छ।
हो।
सानोतिनो मुटु भएको मान्छे भए आत्महत्या गर्थे सर। धन्न उनीहरू त धरती तुल्य रहेछन्। मेरो आँखाबाट हिजो आँसु आयो, कति महान हो त्यो मिनबहादुर गुरुङजी। भाटभटेनीमा आज पनि निर्माण चलिरहेको छ, कति खर्च आयो होला। मान्छेले 10,000 घाटा हुँदाखेरि दिनभरि मुड अफ भएर एक ठाउँमा गएर घोप्टिन्छन्, उठ्न सक्दैनन् 2 दिनसम्म।
हो।
तर अरबौं घाटा लागेको छ एउटा व्यापारीलाई, ब्याङ्कमा कति लोन होला।
हो।
ए बाबा, तपाईँ मारवाडीलाई पोस्ने, मालपानीको मालपानी पड्काउने, यो देश तबाह गर्ने, त्यस कारणले गर्दाखेरि।
यो देशमा या त रासपा सुध्रिनुपर्छ, या त रासपाले कोर्स करेक्सन गर्नुपर्छ, होइन भने जनविद्रोह, शान्तिपूर्ण जनविद्रोहलाई कसैले रोक्न सक्दैन।